भएको होइन, यहाँ कसलाई बोलाउनु कसलाई बोलाउनु भइरहेको छ कि बुझेन, त्यही भएर लाइभ नै त्यो सेकेन्ड अप्सन होस् नि त, त्यही भएर।
त्यही भएर मलाई लागोस्। जहिले पनि म सेकेन्ड अप्सन हुन्छु है। गेम हार रहनु कसलाई छ भनेपछि मलाई। कहिले मेरो माया र ममतालाई तैँले बुझेको छस्?
होइन होइन, त्यस्तो त्यस्तो कुरा होइन, म एकछिन गफै गर्न आएको हो तसँग, बुझिस् कि बुझिनस्?
होइन, म सेकेन्ड अप्सन, सेकेन्ड।
होइन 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 होइन, सेकेन्ड होइन, बुझ्न बुझ बुझ्न,
ठिकै छ कि, ठिकै छ। दुई तलाको सिक्री चिट्टा पऱ्यो भने तँलाई पनि एक तोला दिउँला भन्ने सोचेको थिएँ, तर ठिकै छ।
केही भएन, छोडिदे त्यो कुरा, त्यो सबै तै राख्नु, बुझिनस्? तर दुई तलाको पऱ्यो भनेपछि चाहिँ मलाई अरू सबै त राखिस्, मलाई एक हाफ चाउमिन ल्याइदिनु।
एक हाफ चाउमिन त्यो भन्छस् भने बरु म एक दिन नास्ता नखाइकन बरु म तँलाई लिएर आइदिन्छु कि म खाँदिनँ, बरु म भोक भोकै बस्छु। केही न केही तैँले लफडा गर्न गरेर हो तेरो, त किन हाँसिरहेछस् भन् त?
लफडा होइन कि दिजु, यहाँ अलिकति कडा कजै पर्ला जस्तो भइसकेको छ क्या एकजनासँग।
योभन्दा अगाडि तैँले त्यहाँ लाइभमा के भनिस् मलाई जोइन गर्नुभन्दा अगाडि, ल भन् त। मेरो
के भने दिजु मैले हजुरलाई?
गाइज के भन्यो भन्नु त?
केही त भनेको जस्तो लाग्दैन, मेरो मुखबाट के गल्तीले निस्क्यो होला र?
केही न केही नभनिकन यसले चाहिँ यसको मुखमा यति रौनक आइरहेछ भनेपछि, चम्काइ आइरहेछ भनेपछि कुछ त गडबड त छ गाइजले। किन हो भन् त? भन्न भन्न केही भन्दिनँ म, आफ्नै भाइ त हो। गरेँ नि दुई लाइन गाली
यहाँ एकजनासँग कजै पर्ला, अघि त्योसँग भागेर आएँ कि म, बुझिनस्? किनकि म भर्खर लाइभ आइरहेको थिएँ, त्यो आयो अघि देखिरहेको छ कति 3000 4000 जना हुनुहुन्थ्यो, म भर्खर लाइभ आइरहेको थिएँ कि, अनि त्यति बेला त्यो मान्छे आयो, आएर चाहिँ के भन्यो, तैँले के अरे आइज भिड्ने भए आइज भनेर भन्यो होइन। मैले के भने अलिकति दिमाग लगाएर अहिले चाहिँ म भर्खरै आएको हो लाइभ भनेर म भागेँ, बुझिस् कि बुझिनस्? भागेँ। तर अहिले चाहिँ मलाई तेरो सपोर्ट चाहिरहेको छ क्या दिदी।
म त सधैँ सपोर्टमै छु त, जो पनि सपोर्टमा थिएँ कि थिएन म।
हो ठिक ठिक, सपोर्टमै छिस्, तर मलाई लास्टै डर लागिरहेको छ, त्यसको बवालै हुन्छ, बुझिस् कि बुझिनस्?
केही हुँदैन हेर, तथास्तु भनिसकेपछि मैले। तर योभन्दा अगाडि चाहिँ गाली गरेको हो रे मलाई।
मबाट गल्ती भयो होला, मबाट गल्ती मुखबाट केही निस्किन्छ होला, कहिले कहिले दिदीभाइ बिच झगडा हुन्छ होला, तर दिदीभाइ भनेको दिदीभाइ हो नि त यार, बुझ्न हो कि नै भन।
मन्स्टर सुन,
तँलाई भोलिको दिनमा तँलाई केही भइहाल्यो भने सबैभन्दा पहिला गर्ने के हो भन?
धेरै हेपेको छ हजुरलाई, धेरै हेपेको थियो हजुर, ठिकै छ।
तँलाई रगत, शरीरबाट रगत निकालेर पनि म तँलाई दिन्छु कि, बुझिनस्?
धेरै हेप्यो त
भोलि तँलाई केही भइहाल्यो, तेरो नहोस् त्यस्तो कुरा, तेरो केही भइहाल्यो तेरो भने सुरुमा आउने को हो भन अगाडि?
डक्टर आउला नि सुरुमा त।
डक्टर आउँदैन। कस्तो कुरा गर्छ यार, कस्तो कुरा गर्छ।
त्यो रगत निकाल्न पनि त डक्टर चाहियो होला भाइ न, के जबरजस्ती कसैले तान्दैलान् र गरेर चुस्ने हो र?
याद गर, याद गर, म तँलाई भन्दैछु, सम्झिहाल यो कुराहरू, दिमागमा घुसाइहाल। यहाँबाट घरबाट तँलाई हस्पिटलसम्म लग्ने को हुन्छ भन?
कहिले म घरमा बाहिर कतै भयो भने त नभएको ठाउँमा।
म याद गर भन्दैछु, मगजमारी धेरै नगर, याद गर, दिमागमा घुसाइहाल यो कुरा।
अघि भर्खरै हजुरलाई कहीँ जानुभन्दा एउटा कसैको थोपडा हेर्नु पर्यो भनेर
दुनियाँले भनेको कुरा पत्याउँछस् भाइको अगाडि?
किन पत्याउनु म? कहाँ हामी फेरि झगडा गऱ्यो भने त्यही पनि उसले मलाई गाली गर्यो भने मैले गाली गरेँ भने कहाँ पोखियो त? आफ्नै भयो। केही छैन गाइस, केही छैन।
हो, यस्तो कुराहरू दिमागमा हाल।
अरूले के भन्यो भने फेरि जतिसुकै झगडा भयो नि, भुत्ताल भुत्ताल भयो नि, अरूले कसैले के भन्यो फेरि दुवैजना जाइ लाग्नुपर्छ। त्यसैले गर्दा गाइस ठिकै छ अलिअलि।
यता सुन, यता सुन है।
ए धेरै बोल्छे रे, धेरै बोल्छे भनिस् तैँले मलाई?
कसले
होइन गाइस होइन, यो धेरै बोल्छे त यसले।
दुनियाँ दिदार, दुनियाँ उलट पुलट होला कि त्यस्तो कहिले भनौँला म?
मेकअपको पैसा दिने होइन रे एकजनाले, मैले मेकअपै लाउँदिनँ, कहाँबाट पैसा दिने होला भाइ न?
अँ,
मेरो भाइसँग माग जाऊ गएर,
मैले कहाँ लाउँछु मेकअप सर?
मेरो पैसा त तैँले तिर्दिन्छस् नि त।
ए
भाइ बाबु के काम लाग्यो त नि भाइ?
याद गर, दिमागमा हाल यो कुरा, बुझ्यो बुझिन?
सुन, अघि भर्खर तैँले रगत जस्तो अमूल्य चिज दिन्छु भन्ने मान्छेले एउटा मेकअपको सामानको पैसा तिर्न सक्दैनस्?
मेकअपको सामान होइन कि हात चिलाइरहेको छ आज, कसले डह्रो भेट्छ जस्तो छ हेर मन छ, त्यसैले तँलाई मेरो सपोर्टमा बस आज, बुझ्यो बुझिनस्?
सिधा सिधा भन्न खोजेको चाहिँ के होला भन् त? मैले हात चिलाएर भन्न, तैँले इन्डाइरेक्टली रूपमा चाहिँ मलाई भन्नु खोजिरहेको छस्, मलाई किन बुझिरहेको छैन गाइस?
होइन, त मेरो सपोर्टमा बस, बुझ। आज एकजनासँग हाम्रो आज 10,000 मात्रै भ्युवर्स छ, बुझिस् कि बुझिनस्?
त्यो मान्छेको 20,000 हुन्छ। अघि आएर मलाई धम्काएर गइसक्यो सुरुमा।
सुन, त अहिले आँखा झिमिक्क गरेर आँखा टिमिक्क गर्ने बेलासम्म तेरो पनि 20,000 भइहाल्छ। तर हेर, उताको 20 र यताको 10 भनेको चाहिँ गोर्खेली पावर हो कि तैँले बुझ्दैनस्। यताको 1 लाख हुनसक्छ, यो भनेको जिरोको जिरो थपिन सक्छ, उताको त्यति नै हो 20।
ठिक छ। अघि भर्खर यता सुने, मजा गरेको न 3000 जना मेरोमा हुनुहुन्थ्यो। भर्खर लाइभ आएको थियो, गीतमा डान्स हान्दाको थियो, ठ्याक्कै आयो के। आइसकेपछि अनि अलिकति भनेर गयो त्यहाँ डटबाट, ए मिलाउँदै गर, सेटिङ गर्दै गर है, म आउँछु अहिले भनेर गएको छ। तर म पनि अलिकति जोसियो, यो दिएँ नि त फेरि मैले यो अगाडिबाट बुझ्ने यो गयो,
ए यति नै दिने हो, यति नै दिने हो के नि।
यति दिएँ। त्यसपछि त्यो अलिकति भाग्यो डराएर होइन। फेरि मैले के भने okay I'll call you later भनेर यो दिएर के मैले यस्तो गयो कि, बुझिनँ, यो गयो यो गयो, आइल कल you.
त्यो गरेर के भयो, हात त पातलै देखिरहेको तेरो हात त यस्तो यस्तो देखियो क्या अलिकति।
अनि के गर्नु त भन् त,
त्यो के मकै बारीमा राखेका हुन्छ नि यस्तो गरेर।
याद गर, दुनियाँको अगाडि बिल्ला नहान, दुनियाँको अगाडि बिल्ला नहान भाइको, बुझ्नु बुझिनस्, याद गर।
नै प्लिज तर राम्रो भन्न खोजेको तँलाई,
मलाई घरमा बरु एक्लै भन्, धोका लगाएको बेलामा कोठामा मलाई एक्लै भन्, तर दुनियाँको अगाडि बिल्ला नगर।
त्यसलाई अलिकति मिला भन्न खोजेको है गाइस। के हो है यस्तो दुनियाँ होइन नि, आफ्नै घर परिवार हो हाम्रो, यतिमा मात्रै थाहा हुन्छ भोलि है गाइस। गाइस कान्नु कान कसैलाई खबर गर्नु नदिनु होला प्लिज प्लिज, हात जोडेँ।
चल यता सुन, त्यो मान्छेलाई म बोलाउँछु होइन, तँ जसरी भए नि आउनु पर्यो मेरो उसमा है।
आइहाल्छु म।
रेडी बस, रेडी बस।
ल रेडी।
ल
के कुर्ता सुरुवाल लाउने के?
याद गर, दिमागमा घुसाइहाल्यो कुराहरू, जर हरेकतामा मजाक हुँदैन मन्सा।
बुझेँ मैले, बुझेँ। भाइ टिकाको दक्षिणा बरु मलाई त्यही नै हुन्छ गीत।
कुन सकिया भन्नेवाला मैले गाएको दिदी अघि। नमस्ते दिदी।
अघि भर्खर गएको थियो सकिया त, अघि भर्खर गयो।
अँ गाया
मलाई सुन्नु परेन, मैले सुनेन नि त। प्लिज वान मोर प्लिज.
ल गाइदिए यार भाइ, अब के गर्नु।
ल। सकिया पे मैनू तेरा वार दिया, चंड होया गला जितना प्यार दिया, सामने ते किते किते यार दिया, फोटो पे मैनू तेरा कार दिया, दर्जे लगदा ए दिल टूट ना जाए बेचारा, यार वो तेरे नी बस तू ही है बस यारा।
मारी नि मारी त दाङका सबजना फ्ल्याट भयो, देउपुरीदेखि तलसम्म पुरै।
त्यो छोड्दैन तँलाई के थाहा छ?
के
त के उसले मलाई डान्सको स्टेप पनि सिकाएको छ दुईटा।
खै चल देखा, मलाई पनि सिका भाइ, आइज। कहाँ लाग्छ यो? कुन गीतमा लाग्छ?
गीत कुन रे बाबु, कुन गीत रे यो?
कुन गीतमा लाग्छ यो?
लाउरे पल्ट लाउरे म त सोटिन छुट्टीमा।
ए यसमा लाग्छ हो। पक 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 पक, ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ, ट्राई गरौँ।
गर न गर न गर न भाइ गर न।
खै सिका है मलाई सँगै।
ल ल ल।
दाङ आयो बेला मेरो भाइ,
हजुर दाइ।
म दाङ आयो बेला कि फाडिदिनुपर्छ, बुझ्यो कि बुझिनै, दाजुभाइ मिलेर
हुन्छ हुन्छ, ओके ओके, आएपछि ढुक्क हो कि दुई भाइको कुराकानी।
बास माछा मार्न जाउने है,
माछा मार्न टक्क बल्छी सल्छी लगेर जाने हो, माछा मार्न जाल साल लगेर होइन।
सब रेडी पाएर माछा मार्न। ठिक छ, ठिक छ। टुल्लु मेरो मन बेस्ट भाइ हो, बेस्ट टुल्लु, I love you मेरो भाइ।
दाइ एकदम माया छ दाइलाई पनि धेरै।
माया त छ कि भाइ, तर यहाँ भ्युवर्सहरू के भन्नु लाग्यो कि दाइ टुल्लु गन्जीमा बसिरहेको छ, काकी गनाएर तनाव छ भनेर भन्दैछन्, के गर्ने हो?
होइन होइन, त्यस्तो छैन दाइ, त्यस्तो कहाँ गर्नु।
टी सर्ट लगा यार, कि क्याप यस्तो गरेर बोल। ल ल ल, राम्रोसँग बस है टुल्लु मेरो भाइ। तिहारको बेला दाजुभाइ भेट्नुपर्छ, तिहारका दिनमा।
ल ल ल ल दाइ, ल ल दुई भाइ पक्का भेट्नुपर्छ है दाइ।
देउसी, यसपालिको देउसी दाङमै हो कि, बुझ्यो कि बुझिनै?
यसपालिको देउसी टक्क दुई भाइले दाङमा भैली खेलेर रमाइलो गर्नु पर्यो कि दाइ, होइन?
दाङमा बबाल पैसा सैसा सङ्कलन गरेर पुरै गरेर पिकनिक सिकनिक हान्न जानुपर्छ देउसीको।
अँ दाइ,
ल म जाउँ म।
ल हुन्छ दाइ, हुन्छ दाइ,
ल ल मेरो भाइ।
ल ल दाइ ल।